याद गर्न पनि हो, कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि हो, कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ।
हाम्रो बिहानी सांगीतिक समूह पोखरामा आयोजित भएको थियो नेपाल गट ट्यालेन्ट, त्यहाँ म प्रथम हुन सफल भएँ। अनि त्यति बेला चाहिँ हाम्रो यो बुटोलमा र्याली भएको थियो त्यो, अनि राइजिङ स्टार सिजन 2 बुटोलको हाम्रो लुम्बिनी टेलिभिजनबाट प्रसारण भइरहेको थियो हो त्यहाँ। अनि त्यसपछि चाहिँ हाम्रो बुटोल कृषि मेला त्यो, त्यसै गरी देवदह आइडल 2072, त्यहाँ म यतिमा चाहिँ म प्रथम हुन सफल भएको थिएँ।
तेरे प्यार पे मेरे यार जानिसार है।
जति एउटा आमाले आफ्नो छोराको लागि गर्न सक्नुहुन्छ नि, त्यति हाम्रो मम्मीले गर्नुभएको छ, त्योभन्दा पनि धेरै गर्नुभएको छ होला जहाँसम्म। मलाई मम्मीले सानैबाट म यदि मम्मीले नै सपोर्ट गर्नुहुन्थेन भने यहाँसम्म म आउँथेन होला जहाँसम्म।
माया लाउँदिन म, मायाको अर्थ बुझिसके। माया लाउँदिन म, मायाको अर्थ बुझिसके।
वान्स मोरको हुटिङहरू कतिको आउँछ तपाईँलाई?
स्टेजहरूमा चाहिँ प्रायः जसो दर्शकहरूलाई रुझाउने, दर्शकहरूलाई नचाउन सक्ने गानाहरू गाउनुपर्छ।
हजुर।
मैले चाहिँ यानी माया हो भन्ने खालको गाना यो चाहिँ मैले एकदमै धेरै, हजुर अर्जुन कौशलजीको एकदमै धेरै ठाउँमा गाएको छु।
अर्जुन कौशलको।
अनि मलाई कतिपय ठाउँमा यानी माया गाउने सिङ्गर भनेर पनि चिन्नुहुन्छ। अब चाहिँ सिक्दै जाने, सिक्दै जाँदाखेरि धेरै ज्ञानहरू पनि बटुल्ने, अझै धेरै सिक्नु छ, अझै धेरै गर्नु छ। धेरै सिक्दै जाँदाखेरि अब बाटो के के देखिन्छ त्यही बाटो हिँड्दै जाने।
हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा। तुझसे जुदा अगर हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी, मेरा दर्द भी, मेरी आस की अब तुम ही हो।
दर्शकवृन्द नमस्कार। हेलो नेपाल टिभीको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म चित्र गुरुङ र आज हामी बुटोल, जुन चाहिँ तपाईँको लागि एउटा चाहिँ एकदमै चिर परिचित सहर हो बुटोल, र यसै क्षेत्रको एउटा अत्यन्तै प्रख्यात स्थल नुवाकोट, जुन भ्यू पोइन्टको लागि अत्यन्तै प्रसिद्ध रहेको छ र उक्त ठाउँमा हामी घुम्दै जाने क्रममा एकजना प्रतिभाशाली कलाकारलाई यहाँनिर हाम्रो जम्का भेट भएको छ। उहाँ स्पेसियल्ली नेपाल आइडल सिजन 3 जुन केही समय अगाडि सम्पन्न भएको थियो त्यसको टप 50 कन्टेस्टेन्ट पनि हुनुहुन्छ र उहाँले जुन तरिकाले आफ्नो गायन प्रतिभा रहेको छ उहाँको अत्यन्तै सुमधुर रहेको छ र उहाँसँग अचानक जम्का भेट भएको छ हामीसँग र हामीले उहाँको प्रतिभा के कस्तो रहेको छ र विशेष गरी नेपाल आइडलको यात्राको दौरानमा भोगेका केही अनुभवहरू र उहाँको पर्सनल लाइफसँग रिलेटेड हामीले केही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ आजको हाम्रो जम्का भेटको दौरानमा भेट हुनुभएका अत्यन्तै लोकप्रिय कलाकार सङ्गीत पौडेल। सङ्गीतजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
सबै ठिक छ भन्नु।
आज तपाईँसँग हाम्रो चाहिँ हामी पनि नुवाकोटतिर जाने क्रममा थियौँ, तपाईँसँग जम्का भेट भएको छ, एकदमै खुसी लागेको छ। विशेष गरी तपाईँ नेपाल आइडल सिजन 3मा टप 50 कन्टेस्टेन्टको रूपमा हुनुहुन्थ्यो।
हजुर
कस्तो रह्यो तपाईँको नेपाल आइडलको यात्रा?
नेपाल आइडलको यात्रा एकदम रमाइलो पनि भयो, धेरै धेरै सिक्न पनि पाइयो नेपाल आइडलको यात्राबाट, आफूभित्र भएको कमी कमजोरीहरू निखार्न पनि सकियो। यस्तै भयो, एकदम राम्रो भयो नेपाल आइडलको यात्रा चाहिँ। त्यसले गर्दा नै जिन्दगी यो मेरो साङ्गीतिक यात्रामा अर्को एउटा नयाँ सिँढी थपियो जस्तै।
भनेपछि सङ्गीतलाई बुझ्दै जाने क्रममा तपाईँ नेपाल आइडलमा पुग्नुभयो र नेपाल आइडलमा एउटा प्रवेश गरिसकेपछि धेरै अनुभव सँगाल्ने तपाईँलाई चाहिँ अवसर मिल्यो होइन?
हजुर, एकदम धेरै। हजुर हजुर।
घरमा को को हुनुहुन्छ तपाईँको? थोरै पारिवारिक कुरा गरौँ।
घरमा चाहिँ मेरो बाबा मम्मी, एउटा सानी बहिनी, भाइ अनि म।
तपाईँ अहिले अध्ययनलाई कतिसम्म पुर्याउनु भएछ?
अहिले म ब्याचलर फर्स्ट इयर पढ्दैछु।
ब्याचलर फर्स्ट इयर हुन्छ। कुन क्याम्पसमा?
हजुर, अहिले म वाणिज्यमा।
वाणिज्यमा।
हजुर।
भनेपछि तपाईँ कमर्सको स्टुडेन्ट हुनुहुन्छ।
हजुर।
यो अचानक तपाईँ सङ्गीत क्षेत्रतिर कसरी लाग्ने चाहिँ तपाईँलाई प्रेरणा मिल्यो?
होइन, अचानक भन्दा पनि म सानैबाट गाउँथेँ, 7 क्लासमा पढ्दाबाट गाइरहन्थेँ।
ओके,
अनि अहिले चाहिँ अलिकति माथि भनौँ न।
तपाईँले निरन्तरता दिँदै हुनुहुन्छ सङ्गीत क्षेत्रलाई।
हजुर, अहिले चाहिँ निरन्तरता दिँदैछु।
ओके, हामीले यी सङ्गीतका कुरा डेफिनेटली पनि गर्ने नै छौँ र अहिलेको लागि भने हामी तपाईँको सबैभन्दा पहिला हाम्रो हेलो नेपाल टिभी युट्युब च्यानल मार्फत प्रसारण हुने यो कुराकानीमा तपाईँको गीत अत्यन्तै सुमधुर तौरबाट हामी सुन्न चाहन्छौँ। तपाईँको सबैभन्दा मनपर्ने गीत जुन तपाईँले नेपाल आइडलको अडिसनको दौरान गाउनुभएको गीत, प्लिज सम्पूर्ण दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस् न।
हजुर हजुर। म नेपाल आइडलको अडिसनमा याद गर्न पनि गएको थिएँ आदरणीय प्रमोद खरेलज्यूको। याद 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 गर्न पनि हो, कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि हो, कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि हो, कोही न कोही त चाहिँदो रहेछ। Thank you.
आहा, अत्यन्तै सुमधुर तरिकाले तपाईँले आफ्नो गीत प्रस्तुत गर्नुभएको छ। तपाईँलाई सबैभन्दा मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
हजुर, मलाई भन्नुपर्दा चाहिँ सबै गायक मनैपर्छ। एकदमै मलाई चाहिँ एकदमै मनैबाट मनपर्ने चाहिँ नारायण गोपालजी हुनुहुन्छ। उहाँको चाहिँ गाना एकदम मनपर्छ मलाई।
ए, भनेपछि घरमा पनि उहाँको गीतलाई पनि धेरै तपाईँले रियाज गर्नुहुन्छ होला।
हजुर, उहाँको गीतहरू पनि धेरै सुनिरहन्छु, गुनगुनाइरहन्छु।
हजुर, स्वर्गीय नारायण गोपालको आवाजमा हामीले सुनिरहेका नै छौँ र उक्त गीतलाई तपाईँको मार्फत पनि एउटा सुनाउन।
हुन्छ। उहाँको चाहिँ मेरो एकदम फेभरेट रहेको छ। केही मिठो बात गरेर हजुरलाई सुनाउन चाहन्छु।
ओके।
रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगै सँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ।
आहा, फेरि पनि स्वर्गीय नारायण गोपाल जुन स्वर सम्राटबाट पनि परिचित हुनुहुन्छ, उहाँको गीतबाट तपाईँले एकदमै हामीलाई मन्त्रमुग्ध आफ्नो आवाजमा सुनाउनु भएको छ।
हजुर
खासमा तपाईँले विभिन्न तपाईँले भनिसक्नुभयो मैले चाहिँ सङ्गीतको यात्रालाई अलिकति लामै भयो, अगाडि बढाउँदैछु भनेर भन्नुभयो। तपाईँले विद्यालयहरूमा पनि विभिन्न कम्पिटिसनहरूमा भाग लिने त पक्कै पनि गर्नुहुन्थ्यो होला, र तपाईँले विनिङ गरेका केही एवार्ड्सहरूको नाममा हामीलाई एकचोटि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, मैले चाहिँ हाम्रो बिहानी सांगीतिक समूह पोखरामा आयोजित भएको थियो नेपाल गट ट्यालेन्ट, त्यहाँ म प्रथम हुन सफल भएँ। अनि त्यति बेला चाहिँ हाम्रो यो बुटोलमा र्याली भएको थियो त्यो, अनि राइजिङ स्टार सिजन 2 बुटोलको हाम्रो लुम्बिनी टेलिभिजनबाट प्रसारण भइरहेको थियो हो त्यहाँ। अनि त्यसपछि चाहिँ हाम्रो बुटोल कृषि मेला त्यो, त्यसै गरी देवदह आइडल 2072, त्यहाँ म यतिमा चाहिँ म प्रथम हुन सफल भएको थिएँ।
यसरी तपाईँले जुन विनिङको ट्याग पाइरहँदा कस्तो महसुस हुँदो रहेछ? एउटा कलाकारलाई यो विनिङ ट्याग प्राप्त गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ? तपाईँको अनुभव के छ?
हजुर, विनिङ ट्याग एउटा प्राप्त गर्दाखेरि आफूलाई अब चाहिँ झन् यो सिङ्गिङको क्षेत्रमा झन् जिम्मेवारी थपिँदो जस्तो महसुस हुँदो रहेछ। अब चाहिँ झन् मैले राम्रो गर्नुपर्छ, अब चाहिँ कतै गएर केही बिग्रियो भने चाहिँ धेरै बाधाहरू आउन सक्छन्, त्यसै गरी अब चाहिँ झन् सुधारेर अगाडि बढ्नुपर्छ जस्तो जिम्मेवारी चाहिँ आफूलाई फिल हुँदो रहेछ।
हजुर, तपाईँले विभिन्न खालको विनिङ चाहिँ टाइटलहरू त अलरेडी जिति नै सक्नुभएको छ।
हजुर,
त्यसमा पनि तपाईँ लास्ट इयर जुन चाहिँ सिजन 3 नेपाल आइडलमा पनि अलरेडी पार्टिसिपेन्ट भइसक्नु भएको छ। अझ तपाईँ बिस्तारै तपाईँ चाहिँ एउटा हुन्छ नि यो सिङ्गिङ फिल्डमा अझ राम्रोसँग तपाईँले एउटा बुझ्ने अनुभव प्राप्त गर्ने अवसर पनि प्राप्त गरिरहनु भएको छ। हिजोको सङ्गीत पौडेल र आजको सङ्गीत पौडेलमा के फरक छ?
फरक के छ भन्दाखेरि सिकाइ, सबैभन्दा ठुलो फरक चाहिँ सिकाइ हो। हिजो ममा केही पनि ज्ञान थिएन होला, आज अलिकति थोरै मात्रामा, जस्तै मानिलिउँ हाम्रो सङ्गीतकै क्षेत्रमा 100मा 5% ज्ञान आएको छ भनौँ न। धेरै त्यति फरक नहुँदा पनि केही गायनमा धेरै सिक्न पाएको छु, धेरै ज्ञानहरू अरूबाट पनि, धेरै ठाउँहरूबाट पनि आफूले ज्ञानहरू लिन पाएको छु। त्यही ज्ञानहरू नै हो मुख्य फरक भनेको त।
यसरी सङ्गीत क्षेत्रलाई अगाडि बढाइरहँदा साथीहरूकोबाट कस्तो प्रतिक्रिया आउँछ? तपाईँसँगै जो एउटै बेन्चमा बस्नुहुन्छ उहाँ साथीहरूबाट प्लस ओभरअल तपाईँको क्लासमेटहरूबाट कस्तो खालको प्रतिक्रिया आइरहेको छ अहिले?
उहाँहरूबाट त मलाई धेरै धेरै सपोर्ट आएको छ। साथीहरू हुनुहुन्थेन भने यहाँसम्म पनि आइन्थेन होला जहाँसम्म। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। काहीँ केही भयो भने पनि अब म जस्तै कुनै प्रोग्राममा जानुपऱ्यो, मसँग केही छैन भने मलाई लगेर प्रोग्राममा पुऱ्याइदिने साथीहरूले धेरै सहयोग गर्नुभएको छ मलाई चाहिँ।
घरमा सबैभन्दा बढी सपोर्टिभ को हुनुहुन्छ तपाईँको लागि यो सङ्गीत फिल्डमा?
मेरो घरमा सबैभन्दा सबैले सपोर्ट त गर्नुहुन्छ, तर मेनली चाहिँ मम्मीले एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
के गर्नुहुन्छ उहाँले चाहिँ तपाईँको सङ्गीतको यात्रालाई अझ एउटा चाहिँ उज्जवल बनाउनको लागि के कस्तो प्रयासहरू गर्नुहुन्छ उहाँले?
मम्मीले उहाँले मलाई लाग्छ जति जति एउटा आमाले आफ्नो छोराको लागि गर्न सक्नुहुन्छ नि, त्यति हाम्रो मम्मीले गर्नुभएको छ, त्योभन्दा पनि धेरै गर्नुभएको छ होला जहाँसम्म। मलाई मम्मीले सानैबाट म यदि मम्मीले नै सपोर्ट गर्नुहुन्थेन भने यहाँसम्म म आउँथेन होला जहाँसम्म। मम्मीले मलाई सानैबाट गाउनुपर्छ, तैँले गाउनु सक्छस्, तैँले नै हो गर्ने, अब घरको जेठो छोरा भएपछि धेरै जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीलाई यतापट्टि राखेर तँ यही फिल्डमा अगाडि बढ, म साथ दिन्छु भन्ने चाहिँ मम्मी नै हो।
जस धेरै हौसला दिनुहुन्छ तपाईँलाई।
धेरै हौसला दिनुहुन्छ मलाई, तैँले गर्नुपर्छ, तैँले गर्न सक्छस्। म कहीँ गएर ए मम्मी म सक्दैन भने पनि तैँले गर्नैपर्छ, तैँले सक्छस् भनेर हौसला चाहिँ मम्मीले नै दिनु।
यसरी हौसला पाइरहँदा चाहिँ जे होस् म चाहिँ यो संसार जित्न सक्छु कि जस्तो तपाईँलाई चाहिँ अनुभूति डेफिनेटली पनि हुन्छ होला।
हजुर हजुर, आमाको साथ पाएको छोरालाई किन नहोला।
ओके, तपाईँको चाहिँ खास हुन्छ नि एउटा कुनै पनि एउटा सिङ्गर भइसकेपछि उसको एउटा फिक्स खालको चाहिँ लय हुन्छ, जस्तै ऱ्याप हुनसक्छ, हिपहप हुनसक्छ अथवा मेलोडी टाइपको हुनसक्छ होइन, आधुनिक बेसको हुनसक्छ। तपाईँको चाहिँ अलिकति गाउनको लागि बढी प्रायोरिटी दिने खालको चाहिँ कुन बेसको तपाईँको गीत हो?
हजुर, मलाई चाहिँ आधुनिक अनि लोक पप, लोक यति चाहिँ मनपर्छ एकदमै।
ओके, फेरि पनि हामी कुराकानीलाई निरन्तरता अवश्य पनि दिनेछौँ।
हजुर
फेरि एउटा तपाईँको चाहिँ सबैभन्दा मनपर्ने एउटा गीत अन्तर्गतको फेरि अर्को गीत सुनौँ हामी।
हजुर, अब चाहिँ म हिन्दी गाना गाउन चाहन्छु है।
ओके, हिन्दी पनि तपाईँ गाउनुहुन्छ होइन?
हजुर
घरमा कतिको तपाईँ रियाज गर्नुहुन्छ यो हिन्दी गीतहरूको लागि? बढी प्रायोरिटी हिन्दीलाई दिनुहुन्छ या नेपालीलाई, के छ?
हजुर, म गाना चाहिँ दुइटै गाउँछु। हिन्दी पनि मलाई असाध्यै मनपर्छ, नेपाली पनि एकदम मनपर्छ। नेपाली पुरानो पुरानो गानाहरू एकदम मनपर्छ। त्यसै हिन्दीमा चाहिँ मलाई अरिजित सिंह अहिले चाहिँ एकदम मनपर्छ।
हिन्दीमा सबैभन्दा मनपर्ने सिङ्गर? ओके, अरिजित सिंहकै एउटा गीत सुनाउनु त होइन?
हजुर हुन्छ।
ओके।
हम तेरे बिन अब रह नहीं सकते तेरे बिना क्या वजूद मेरा। तुझसे जुदा अगर हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी, मेरा दर्द भी, मेरी आस की अब तुम ही हो, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी, मेरा दर्द भी, मेरी आस की अब तुम ही हो।
Thank you.
अति राम्रो। र तपाईँले खास गरी स्टेजहरूमा चाहिँ पर्फर्मेन्सहरू धेरै दिइसक्नु भएको छ।
हजुर।
यसरी गाउँदाखेरि वान्स मोरको हुटिङहरू कतिको आउँछ तपाईँलाई?
स्टेजहरूमा चाहिँ प्रायः जसो दर्शकहरूलाई रुझाउने, दर्शकहरूलाई नचाउन सक्ने गानाहरू गाउनुपर्छ।
हजुर,
मैले चाहिँ यानी माया हो भन्ने खालको गाना, यो चाहिँ मैले एकदमै धेरै, हजुर अर्जुन कौशलजीको एकदमै धेरै ठाउँमा गाएको छु।
अर्जुन कौशलको।
अनि मलाई कतिपय ठाउँमा यानी माया गाउने सिङ्गर भनेर पनि चिन्नुहुन्छ। आदरणीय अर्जुन कौशलज्यूलाई धेरै धेरै सम्मान दिँदै यो गाना पनि सुनाउन चाहन्छु एकैछिनमा।
हुन्छ, हामीले सुनौँ न त, किनभने हामी गीत सङ्गीतसँगै रिलेटेड रहेर कुराकानी गरिरहेका छौँ र धेरैभन्दा धेरै तपाईँको विभिन्न भेराइटिजहरूका गीतहरू हामी सुन्न दर्शक महानुभावहरूले पनि धेरै दिनदेखि वेटिङमा हुनुहुन्छ र हामी पनि डेफिनेटली पनि तपाईँको गीत चाहिँ सुन्न चाहन्छौँ।
हुन्छ। हजुर।
ओके, अर्जुन कौशलजीको हामी यानी माया हो उहाँको सम्मान गर्दै सुन्न चाहन्छौँ।
यो गाना चाहिँ कतिपयले सुनिसक्नुभयो होला मेरो गायकीबाट, अहिले फेरि पनि सुनाउन चाहन्छु है त।
हो या नि माया हो, हो या नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन लो, कसले बनाए होला नि मन, सम्झी पागल हुन्छु झन्, कसले बनाए होला नि मन, सम्झी पागल हुन्छु झन्। हो या नि माया हो, हो या नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन लो, अरे या नि माया हो, हो या नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन लो।
धन्यवाद।
भनेपछि यो गीत गाएपछि तपाईँलाई चाहिँ वान्स मोरको हुटिङ र यानी माया गीत गाउने गायक भनेर पनि।
हजुर हजुर, यो गीतले चाहिँ एकदम धेरै नै चिनाएको छ मलाई।
ओके, जस्तो कि तपाईँको नाम चाहिँ एकदमै युनिक लाग्यो सङ्गीतजी, किन तपाईँ चाहिँ पछि यो नाम चेन्ज गर्नुभयो या सानैमा चाहिँ तपाईँलाई मम्मी ड्याडीले चाहिँ यो नाम राखिदिनु भयो, के छ यो नामको पछाडि?
हजुर हजुर। होइन, यो क्वेसन सबैले सोध्नुहुन्छ, तर मेरो यो नाम चाहिँ सानैबाट हो, मम्मी बाबाले नै राखिदिनु भएको। अनि पछि चाहिँ अब संजोगवश भनौँ न, म चाहिँ यही क्षेत्रमा लागेँ, त्यसैले अनि नाम पनि अनि काम पनि एक म्याच हुन गयो।
कस्तो मिलेको त तपाईँको नाम अनुसारको चाहिँ जुन तपाईँको कर्म र जुन क्षेत्रमा तपाईँ अगाडि बढिरहनु भएको छ एकदमै कम्बिनेसन पनि राम्रो छ र हाम्रो पनि शुभेच्छा छ कि तपाईँ एकदमै उज्जवल भविष्यको पनि हामी कामना गर्न चाहन्छौँ।
हजुर हजुर
विशेष गरी सङ्गीत क्षेत्रमा तपाईँको अझ राम्रो हुँदै जाओस्। र सङ्गीतजी, हाम्रो तपाईँले यसरी हामीलाई गीत सुनाइरहँदा यो थोरै तपाईँले लिनुभएको क्लासेसहरूको पनि कुरा गरौँ।
हजुर
सङ्गीतको क्लासहरू तपाईँले लिनु भएको छ कि भएको छैन, कुन ठाउँमा लिँदै हुनुहुन्छ?
हजुर, मैले सङ्गीतको क्लास अहिले थर्ड इयर बागेश्वरी सङ्गीतालयमा लिँदैछु। अनि आदरणीय सुरेश सेन्चुरीज्यूले मलाई सिकाउनुहुन्छ।
कति घन्टा जति तपाईँले रियाज गर्नुहुन्छ?
अहिले चाहिँ यो हाम्रो कोरोनाको महामारीले गर्दा क्लास चाहिँ बन्द भएको छ। अनि घरमा चाहिँ मैले रियाज गरिरहन्छु, कहिले गिटारमा, कहिले दाईहरूसित गएर हार्मोनियममा, कहिले ब्यान्डसित प्र्याक्टिस गर्ने भइरहन्छ।
तपाईँ नेपाल आइडलमा टप 50मा सेलेक्सन भइसकेपछि जुन तपाईँ घर फर्किनुभयो, घर फर्किसकेपछि छरछिमेकबाट कस्तो खालको प्रतिक्रिया आएको तपाईँले महसुस गर्नुहुन्छ अहिले?
हजुर। छरछिमेकीबाट मलाई एकदमै राम्रो प्रतिक्रिया आएको थियो। त्यति बेला चाहिँ सबैले आउनुभएको थियो, मलाई चाहिँ अझै प्रेरणा दिनुभएको थियो, हौसला दिनुभएको थियो। अब चाहिँ तैँले यसरी गर, यसरी गर्दा झन् राम्रो होला, तैँले यसरी गा, अब यहाँ यो गा, धेरै हुनुहुन्छ यहाँ हाम्रो गाउँमा पनि सङ्गीत बुझ्नुभएको मान्छेहरू धेरै हुनुहुन्छ। अनि उहाँहरूले पनि मलाई सम्झाइरहनु भएको थियो, यसरी गर्नुपर्छ, धेरै हेल्प गर्नुभएको थियो मलाई।
तपाईँलाई सबैभन्दा मनपर्ने जज चाहिँ को हुनुहुन्थ्यो नेपाल आइडलमा,
मलाई चाहिँ कालीप्रसाद बास्कोटा उहाँ चाहिँ एकदम मनपर्थ्यो।
किन खास चाहिँ?
उहाँको गानाहरू अनि उहाँको मतलब कमेन्ट गर्ने शैली नै मेरो लागि एकदमै ठुलो कुरो थियो।
त्यसैले एकदम मन पर्थ्यो मलाई कालीप्रसाद बास्कोटा।
एकदमै मन पर्छ होइन?
हजुर
उहाँको गीत पनि गाउन सक्नुहुन्छ आजको यो सोमा?
हजुर हुन्छ।
हुन्छ। दर्शक महानुभावहरू, यहाँलाई हामीले भनिसकेका छौँ अघि नै, हामी एउटा नुवाकोट जाने दौरानमा चाहिँ एकजना अत्यन्तै प्रतिभावान कलाकार भाइलाई हामीले यहाँ भेटेका छौँ जम्का भेट। तसर्थ हामी यसरी नै एउटा इन्फर्मल तरिकाबाट कुराकानी गरिरहेका छौँ र उहाँलाई मनपर्ने आदरणीय कालीप्रसाद बास्कोटाजीको गीतलाई उहाँले उठान गर्ने प्रयास गर्दै हुनुहुन्छ। फेरि उहाँकै आवाजबाट गीत सुनौँ एउटा। हस्,
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, हो निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मै हो पकाउने सधैँ मै हो पकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, हो निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
ओके, thank you. यो गीत पनि तपाईँले एउटा न्यायचित तौरबाट नै तपाईँले गीत गाउनुभएको छ।
हजुर हजुर
कालीप्रसाद बास्कोटालाई सम्मान गर्दै हामीले यो गीत प्रस्तुत गरेका थियौँ।
हजुर हजुर।
अब सङ्गीत पौडेलको भावी योजनाहरू के छ? अब यो हुन त अहिले लकडाउन छ, कोरोना महामारीको दोस्रो लहरले गर्दा नेपाल मात्र नभएर विश्व नै त्रसित छ। यो मानमा त खास गरी स्टेज पर्फर्मेन्सहरू पनि अहिले त एकदमै ठप्पै छ भन्दा पनि फरक पर्दैन। अब तपाईँको योजना चाहिँ के छ? अब कसरी यो सङ्गीत क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ? सङ्गीतमा तपाईँको अब कसरी चाहिँ तपाईँको कदम चल्छ होला?
अब चाहिँ सिक्दै जाने, सिक्दै जाँदाखेरि धेरै ज्ञानहरू पनि बटुल्ने, अझै धेरै सिक्नु छ, अझै धेरै गर्नु छ। धेरै सिक्दै जाँदाखेरि अब बाटो के के देखिन्छ त्यही बाटो हिँड्दै जाने, त्यही हो। गानाहरू धेरै मलाई चाहिँ एउटा गानाहरू आउँदैछ मेरो, हो त्यो गानाहरू गर्ने अनि चाहिँ आफूले के गर्दाखेरि ठिक हुन्छ यो सङ्गीत क्षेत्रमा, हो त्यही गर्दै अगाडि बढ्ने।
अनि तपाईँ चाहिँ एउटा ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ, ब्याचलर कमर्सको स्टुडेन्ट पनि तपाईँ हुनुहुन्छ होइन?
हजुर।
जसरी पढाइलाई र सङ्गीतलाई यसरी प्यारलली लानको लागि कतिको सहज छ जस्तो लाग्छ तपाईँको बुझाइमा?
सहज त त्यति सहज मेरो लागि चाहिँ सहजै छ, यस्तो त्यति गाह्रो।
किनभने पढाइ आफैमा एउटा कम्प्लेक्स कुरा त हो नि त पढाइ पनि, र पढाइ सँगसँगै झन् तपाईँले त अब सङ्गीतलाई पनि अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ।
हजुर हजुर
सँगसँगै लैजाँदा तपाईँलाई कतिको गाह्रो महसुस भइरहेछ?
हजुर। गाह्रो त्यति गाह्रो भएको छैन मलाई लाग्छ। इच्छा शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। जस्तै मलाई सङ्गीतमा पनि इच्छा छ अनि पढाइमा पनि छ, त्यसै गरी दुइटैलाई मैले टाइम दिइरहेको छु अनि दुइटैमा राम्रो भइरहेको छ।
आहा, कति राम्रो उत्तर। इच्छा शक्ति नै सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर
पक्कै पनि इच्छाले गर्दा नै हामी एउटा सफलताको शिखर चुम्न चाहिँ सक्छौँ। त्यसको लागि हामीमा डेडिकेसनको पनि जरुरी छ।
हजुर।
र अन्तिममा जाँदा जाँदै तपाईँको दर्शक महानुभावहरूलाई अथवा तपाईँको फ्यान्सहरूलाई एउटा मिठो गीत सुनाउँदै हामी अब बिदा हुन्छौँ है त।
हस्, त्यसले हामीलाई हेरेर अहिले यहाँसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजसम्म साथ सपोर्ट दिइरहनु भएको छ। अनि आज दाइसित अचानक भेट भयो, म पनि बिरामी बिरामी नै थिएँ, आज अलिकति हल्का भएर नुवाकोट घुम्न आएको बेलामा दाइसित भेट भयो। दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो इन्टरभ्यू लिनुभयो, यहाँ माया गरिदिनु भइरहेको छ, सबैले साथ सपोर्ट दिनुभएको छ। अनि एकजनाले मलाई आँसु झारिदिन म गिटारमा बजाएर गाउनु न भन्नुभएको थियो, उहाँको लागि चाहिँ म यो गाना गाउँदै बिदा हुन चाहन्छु। आगामी दिनहरूमा पनि साथ सपोर्ट र माया दिइरहनु होला है त। आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, You.